दर्शकवृन्द नमस्कार। आज हामी यो एउटा छुट्टै विषयवस्तुमा यहाँहरूलाई जानकारी गराउने प्रयास गर्दै रहेका छौँ। मेची राजमार्गको फिक्कल गुम्बापथ हुँदै आरुबोटे नामसालिङ हुँदै इलाम आउने सडक, यो सडकको बारेमा यहाँहरूलाई जानकारी गराउनेछौँ। 2082 सालको असार महिनामा सडकको अवस्था यस्तो छ। यो निर्माणाधीन सडक भएको कारणले त्यति राम्रो त छैन र पनि जेनतेन यो सडकबाट गाडीहरू कुदिरहेका छन् र यहाँको नामसालिङ क्षेत्रको फिक्कल जाने सडक, हाट बजार भन्ने सडक पनि यही हो। ओहोरदोहोर गाडीहरू गरिरहन्छन्। अहिले हामी यो फिक्कलबाट गुम्बापथ हुँदै आरुबोटेको ओह्रालोमा पुगिसकेका छौँ र हामीसँग हुनुहुन्छ आज गाडीमा सानवी इनर्जीका सञ्चालक हरिबाबु नेउपाने, यस्तै चालक हुनुहुन्छ हिमाल निरौला। उहाँहरूको साथमा यो सडकको अवस्थाबारे हामी तपाईँहरूलाई प्रत्यक्ष जानकारी गराउँदैछौँ। र यो सडक सुरुमा त सानवी इनर्जीले यो जोगमाई हाइड्रो पावर जानको लागि लिङ्क रोडको रूपमा लगानी गरेर व्यवस्थित गरेको हो र सुरुका दिनमा र अहिलेसम्म पनि जोगमाई हाइड्रो पावरबाट यो सडकको लागि अलिअलि लगानी, भरपुर लगानी भनौँ, भइराखेको छ र अहिले पनि यो सडक निर्माणाधीन अवस्थामै छ। आरुबोटेको हामी तल्लो भागमा आइपुगेका छौँ र यो सडकमा अहिले काम भइराखेको देख्न सकिन्छ। उहाँहरूले नालीको निर्माण कार्य गरिरहनु भएको छ र यो निर्माण चाहिँ प्रदेश सरकारबाट जम्मा 96 लाखको लागतमा चाहिँ यो सडकको काम भइरहेको भन्ने हामीहरूले जानकारी प्राप्त गरेका छौँ। यद्यपि ठेक्का सम्झौता कतिमा भयो भन्ने कुरो चाहिँ अहिले हामीसँग जानकारी छैन, तर यसरी यो सडकको क्रमशः निर्माण चाहिँ भइराखेको अवस्था छ। यसै गरी यो सडकसम्म जानको लागि जुन हामीहरूले देखिरहेछौँ, यो भागको पनि निर्माण भइरहेको छ। यहाँ अलिकति नयाँ कटिङ माटो भएकोले गर्दाखेरि केही ठाउँमा अलिअलि हिलो देखिन्छ, तथापि समग्रमा गत सालभन्दा र योभन्दा अगाडिको भन्दा अलिक सुधार भएको देखिन्छ। र अहिले हामी आरुबोटेको झन्डै अन्तिम खण्डमा आइसकेका छौँ र अब यहाँबाट उँधो देख्न सकिन्छ जोगमाई खोला र जोगमाई खोलामा रहेको यो जोगमाई हाइड्रो पावरको हेडवर्क्स क्षेत्र देख्न सकिन्छ यहाँबाट। र हामी क्रमशः ओह्रालो लागिरहेका छौँ। अहिले हामी जोगमाई खोला पुग्ने क्रममा छौँ र यहाँ देख्नुहुनेछ जोगमाईमा रहेको पुरानो यो झोलुङ्गे पुल हो। अहिले हामी यो बाटोमा यात्रा गर्दै गर्दा एउटा सम्झिनु पर्ने नाम पाल्देन काजी हो। पाल्देन काजी सानवी इनर्जीकै सञ्चालक हुनुहुन्थ्यो। कोरोना कालमा उहाँलाई हामीहरूले बचाउन सकेनौँ र उहाँको पनि यो सडक निर्माणको क्रममा ठुलो योगदान रहेको छ। र हाइड्रो पावरले यो जुन अहिले देखिरहनु भएको छ, यो एउटा होम पाइप राखेर कलभर्ट निर्माण गरेको छ र यो बर्खायाममा पनि अहिलेसम्म टिकेको अवस्था छ र यहीँ भएर चाहिँ गाडी ओहोरदोहोर गर्छन्। यहाँ पक्की पुल बन्न सकिराखेको अवस्था छैन र यो पुलबाट गाडी ओहोरदोहोर गर्छन्। यो पुरानो झोलुङ्गे पुल हो।
र हिँडेर जाँदाखेरि पहिला यो सडक नहुँदाखेरि यही पुलबाट हामी ओहोरदोहोर गर्ने गर्दथ्यौँ। अहिले यहाँ देख्न सक्नुहुनेछ हाम्रो स्थानीय नामसालिङका खगेन्द्र घिमिरे र सानवी इनर्जीका सञ्चालक हरिबाबु नेउपाने यहाँ झोलुङ्गे पुलमा यात्रा गर्दै हुनुहुन्छ। साथसाथै म पनि झोलुङ्गे पुलबाट तर्ने क्रममा छु। अहिले हामी यो जोगमाई खोला, जोगमाई हाइड्रो पावरको हेड ट्याङ्क हेडवर्क्स क्षेत्रबाट प्रेमेजुङको पुछार ढुङ्गेल गाउँतिर लागिसकेका छौँ। यहाँ पनि बाटो ग्राभल गरिएको र ठाउँ ठाउँमा सोलिङ गरिएको सडक देख्न सक्नुहुन्छ। वर्षायाम भए पनि धेरै निरन्तर पानी परिराखेको अवस्था छैन। अहिलेसम्म घाम, चर्को घाम छ, गर्मी छ र सडकको अवस्था त्यति बिग्रिसकेको त छैन। आशा छ भोलिका दिनमा पनि यो सडक यस्तै सञ्चालनमै रहनेछ। र यो सडकको धेरै भाग नामसालिङ भएर पनि जान्छ। नामसालिङको 4 नम्बर, 3 नम्बर, 4 नम्बर वडा, माइजोगमाईको 3 नम्बर र 4 नम्बर वडा, नामसालिङ साबिक नामसालिङ भएर यो बाटो जान्छ। अब हामी केही बेरमा नामसालिङको यात्रामा छौँ। अब यो हामी अहिले माङचोक खोलातिर लागेका छौँ। यहाँ चाहिँ अहिले मलाई साथ दिनुभएको छ मदन भट्टराईले। र मदन भट्टराईले यो सडक को अवस्था बुझ्नको लागि यो हामी मोटरसाइकलको यात्रामा छौँ। र अहिले हामी यो सडकको नयाँ खण्ड निर्माण भइराखेको छ माङचोक खोलादेखि पारी नामसालिङतर्फ। यो प्रदेश सरकारको समपूरक अनुदानबाट चाहिँ 1 करोड 30 लाखको काम सम्पन्न भएको छ भर्खरै। हामीहरूलाई यो चाहिँ जानकारी गराउनु भएको छ स्थानीय सुरेश भट्टराईले। सुरेश भट्टराई यो निर्माण कम्पनीको प्रतिनिधिको रूपमा पनि र स्थानीयवासी भएकोले उहाँले यो बाटोको बारेमा धेरै चासो र मेहनत पनि गर्नुभएको छ। साथसाथै हाम्रो माइजोगमाई वडा नम्बर 4 को वडाध्यक्षज्यू हुनुहुन्छ, एकदम युवा वडाध्यक्ष डुरन देवान। उहाँको भूमिका चाहिँ यो सडकलाई दिगो बनाउनको लागि एकदम राम्रो देखिन्छ। र अहिले यो नामसालिङको माङचोक खोलादेखि हामी यता हात्तीटारतिर घुमाउनेतर्फमा अगाडि बढिरहेका छौँ। यो सडकको अवस्था अहिले एकदमै सुधार भएको देखिन्छ र ग्राभल देख्न सक्नुहुन्छ यहाँहरूले, एकदमै राम्रो छ। र तर यति भएर पनि पक्की नाली निर्माण नहुँदा बा यो कति टिकाउ हुन्छ, दिगो हुन्छ हुँदैन भन्न सकिने अवस्था चाहिँ छैन। यो खण्ड एउटा 60 लाख र अर्को खण्ड 31 लाखमा ठेक्का लागेर यो ग्राभल बिछ्याएर यसलाई रोलरले थिच्ने काम भएको छ। अहिले हामी घुमाउने आसपास आइपुग्न लागेका छौँ। जम्मा पहिलो खण्ड यो चाहिँ 1600 मिटर र एउटा खण्ड चाहिँ 3720 मिटर छुट्टा छुट्टै ठेक्का लागेको अवस्था हो। र यो सडकमा चाहिँ धेरै राम्रो गुणस्तरीय ग्राभल पनि प्रयोग गर्ने कोसिस गरिएको छ। अहिले हामी यो घुमाउनेतर्फ अगाडि बढिराखेका छौँ। देख्न सकिन्छ अलिअलि माइजोगमाई 4 को साबिक नामसालिङ 5 को घुमाउने टार र यो मासतिर बाङ्गे खोल्साबाट जान्छ यो बाटो, बाङ्गे खोल्सा तरेर। अहिले यो घुमाउनेको खेत र यहाँ चाहिँ आसपासको क्षेत्र घुमाउने देखिन्छ। र यो सडक चाहिँ यहाँबाट तल फेरि जोगमाया हाइड्रोको क्यास्केट असलेसम्म जाने बाटो त्यहाँबाट छुट्टिन्छ र त्यहाँबाट हामी काभ्रे खोल्सातर्फ अगाडि बढिसकेका छौँ। यो काभ्रे खोल्सा नेरीको भाग हो। यहाँ पनि ग्राभल गरेर रोलर लगाएर यो थिचेर बाटो एकदमै ग्रेडको बनाएको पाइन्छ। यस्तै अब प्रदेश सरकारकै अन्य स्रोतबाट केही कोटेसन मार्फत यो सडकका लागि काम भइरहेको जानकारी पनि हामीलाई प्राप्त भएको छ। यद्यपि कति मात्रामा कुन कुन ठेक्का लाग्यो भन्ने विस्तृत रिपोर्ट हामीसँग छैन। र अहिले यो असारमा मौसम अलिक सफा भएकाले होला बाटो एकदमै सफा देख्न सकिन्छ र हाम्रो मोटरसाइकलको स्पिड पनि अलि बढी नै भइराखेको छ। र यहाँबाट हामी हात्तीटार अहिले देख्न सक्नुहुन्छ साबिक नामसालिङको 6 नम्बर वडा माइथान क्षेत्रमा हामी आइसकेका छौँ र यहाँबाट हामी अगाडि बढ्ने क्रममा छौँ। यहाँबाट हामी अगाडि बढ्दै गर्दा यो इँटा भट्टा क्षेत्र आइपुग्यौँ हामी र यो क्षेत्रबाट पनि हामी अगाडि बढ्दैछौँ। यो तेर्सो खण्ड हात्तीटारसम्म तेर्सो बाटो रहेको छ। यो सडक तेर्सो भएका कारणले धेरै ठुलो बाढी नआउँदासम्म त्यति क्षति नहोला भन्ने अनुमान गर्न सकिन्छ र दिगो नै हुन्छ भन्ने अपेक्षा छ। हामी अगाडि बढ्दैछौँ। यो दाहाल खोल्सीबाट हामी अगाडि बढिसकेका छौँ। यो गत वर्ष ग्राभल भएको सडक खण्डमा हामी छौँ र लगभग हामी अब हात्तीटार खण्ड, जहाँ यो माइजोगमाई 4 को 3 को शुक्रबारे बजार हुँदै नेपाल ज्योतिबाट आउने सडक चाहिँ हात्तीटारमा यो सडकसँग मिसिन्छ, त्यहाँबाट छुट्टिन्छ। अहिले हामी हात्तीटारबाट ओह्रालोतर्फ बढिसकेका छौँ र यो ओह्रालोमा ठाउँ ठाउँमा सोलिङ भएको कारणले मोटरसाइकलमा यात्रा गर्दा केही जर्किन उचाल्ने पछार्ने हुन्छ। यद्यपि हामी यात्रा त गरिरहेका छौँ निरन्तर रूपमा। र यहाँबाट अहिले हामीले भर्खरै देख्यौँ यो सडकबाट मेची राजमार्गको विकल्पको रूपमा निर्माण भइरहेको सिमल गोलाइ माइबेनी हुँदै यता इलाम जाने सडक खण्डको क्षेत्रमा हामी आइपुग्यौँ। त्यहाँबाट अगाडि बढिसकेका छौँ र यो सडकलाई पनि मेची राजमार्गमा गत सालको बाढी पहिरोले क्षति पुर्याएपछि विकल्पको रूपमा प्रयोग गरिएको थियो र त्यही वैकल्पिक सडककै रूपमा यो फिक्कल गुम्बापथ आरुबोटे नामसालिङ सडकलाई पनि लिइएको छ। यद्यपि चौडा सडक नभएको कारणले दुःख सुख गाडी सञ्चालन गर्ने प्रयास भइरहेको छ र निरन्तर गाडीहरू त यो सडकबाट गुडिरहेका छन्। र यहाँ हामी अहिलेको यो खण्डमा माईखोलामाथि नामसालिङतिरको भागमा छौँ। यहाँ पनि सडक निर्माण भइरहेको छ। डिभिजन सडक कार्यालय मार्फत सिमलगोलाई हुँदै माइबेनी अनि त्यसबाट बज्रदेवी अनि इलामको सडक चाहिँ निर्माण भइराखेको अवस्था छ। यो भागमा अलिकति ढुङ्गा सोलिङ धेरै भएको कारणले थप मर्मतका कामहरू पनि भइरहेको पाइन्छ। हामी केही बेरमा बज्रदेवीको पक्की पुल माईखोलामा आइपुग्नेछौँ र यो माईखोलादेखि बज्रदेवीको पुलदेखि माथिल्लो भाग तपाईँहरू देख्न सक्नुहुन्छ। यहाँ रहेका ससाना चिया पसलहरू। र अब हामी माईखोलाको बज्रदेवी पुलमा पुगिसकेका छौँ। तपाईँ देख्न सक्नुहुनेछ पक्की पुल। र यो पुल हामी क्रस गर्ने तर्खरमा छौँ र हामी अगाडि बढ्दैछौँ। यो पुलबाट अब इलामको तिल्केनी खण्ड सुरु हुन्छ र तिल्केनी खण्डमा पनि यो सडक डिभिजन कार्यालय मार्फत सडक स्तरोन्नतिका कामहरू भइरहेको यहाँ देख्न सक्नुहुन्छ। यहाँ ढुङ्गा सोलिङ भएको छ र यो सडकमा डिभिजन सडक कार्यालय मार्फत लगानी भइरहेको छ। र यो खण्ड चाहिँ माइबेनीबाट पहिला हुलाकी मार्गको रूपमा इलाम सदरमुकाम आउने गोरेटो पनि थियो र डाक्टर ताना शर्माले यो खण्डलाई घनघस्याको उकालो भनेर पनि चित्रित गर्नुभएको थियो। र यो खण्ड पहिला हिँडेर पैदल आवत जावत गर्नेहरूका लागि अहिले धेरै सुविधा भएको छ। यद्यपि जति हुनुपर्ने हो यसको स्तर उन्नति भइरहेको छैन, भइसकेको छैन, तर निर्माणको क्रममै रहेको छ। र हामी अहिले यो तिल्केनीको विभिन्न खण्डमा सिमलगोलाई हुँदै बज्रदेवी इलाम सडकको यात्रामा छौँ र यहाँ पनि विभिन्न स्थानमा ग्रेभल गर्ने, सोलिङ, नाली निर्माण, कजवे निर्माणहरू भइरहेको छ। र यो सडकमा पनि यो बिचबिचमा हाइड्रो पावरहरू बनेको कारणले योभन्दा अगाडि माइबेनी हाइड्रो पावर भयो, यस्तै अरू हाइड्रो पावरबाट पनि सडकका लागि लगानी भएको थियो। र कच्ची सडक भएकोले धेरै टिकाउ नहुने र भिरालो जमिनमा बाढी पहिरोको कारणले धेरै क्षति पुग्ने हुँदाखेरि दुःखले सडक सञ्चालन भइरहेको छ। अहिले हामी अब यो इलाम तिल्केनी माथिल्लो क्षेत्रमा प्रवेश गरिसकेका छौँ। यहाँ बाटो पक्की देख्न सक्नुहुन्छ र यो पक्की बाटोबाट हामी तिल्केनी स्कुल पुग्न लागेका छौँ। र यो स्कुलबाट सोझै ओह्रालो खण्ड चाहिँ त्यहाँबाट छुट्टिन्छ। यस्तै यहाँ देख्न सक्नुहुन्छ स्कुल। यो विद्यालयबाट यहाँ छेउमा रहेको बरको रुख देख्न सक्नुहुन्छ तपाईँहरू। इलाम माइबेनी झर्ने बाटो, यो बाटो धेरैको स्मरणमा पनि रहेको छ। र यहाँ चाहिँ तिल्केनीको पुरानो हाम्रो बर पिपल रहेको क्षेत्र हो। र यहाँबाट हामी अब लगत्तै तिल्केनी मोड पुग्न आँटेका छौँ, जहाँ चाहिँ मेची राजमार्गको सडक चाहिँ क्रस हुन्छ र हामी केही बेरमा यो खण्डमा पुगिरहेका छौँ। आजलाई हाम्रो यो सडकको अवस्थाबारेको जानकारीमूलक सामग्री यति नै र फेरि अर्को सामग्री लिएर यहाँहरूमाझ हामी उपस्थित हुने नै छौँ। धन्यवाद।